बच्चाहरूले नहेर ल, प्लिज होमवर्क गर्न जाऊ है।
Hello everyone, welcome to my channel. My name is Yojana अनि welcome to मेरो नयाँ सो। पडकास्ट हुन सक्थ्यो जो, तर मैले अगाडि पडकास्टको बारेमा भिडियो बनाएको थिएँ, सो अलिकति आत्मसम्मानले दिएन। So like you know what, podcast गरेर के हुने हो, पडकास्ट गरेर विवाद हुने हो। त्यसैले welcome to विवादै विवाद, it's a debate show. अनि आज हामीसँग विवाद गर्नको लागि विवादीहरू आउनुभएको छ। सो मेरो राइट साइडमा हुनुहुन्छ आयुष श्रेष्ठ, उहाँलाई च्यालेन्ज गर्नको लागि आउनुभएको छ यता बिटी कान्छा विश्वास तिमसिना।
म मेरो प्रतिद्वन्दीहरूलाई सम्मान गर्छु।
I don't give a damn.
अनि आजको सोको बारेमा अलिकति भनिदिइहाल्छु। सो this so is, तिमीलाई पनि भनिदिइहाल्छु, खासै थाहा छैन होला। So it's a debate show.
Nice, nice.
Sorry.
Great start.
Basic rules. There's a बुटका, बुटकामा हुन्छ चिट, चिटमा हुन्छ टपिक। एउटाले पक्षमा बोल्छ, अर्कोले विपक्षमा। सुरुमा पक्षले 3 मिनट पाउँछ र त्यसलाई 1 मिनट विपक्षले रिबटल गर्छ। त्यस पछाडि विपक्षले 3 मिनट पाउँछ र त्यसलाई पक्षले 1 मिनट रिबटल गर्छ र दुईजनाको पक्ष विपक्ष तर्क वितर्क सुनिसकेपछि जजले डिसिजन दिन्छ कि कसले जित्यो।
सो म जज हो, म अलिकति लाइक हुन्छ नि अनबायस्ड हुनुपर्छ। I have the hammer. I have Yeah, I have lot of experience of judging people on Instagram.
Judgmental त हो।
So मैले सोचेँ म अलिकति त्यसको युज गर्छु। सो सोको त्यही हो, तिनवटा सेगमेन्ट छ अनि winner gets nothing. Like winner जित्नुभयो भने respect here.
तिम्रो हाइटमा त त्यो पनि कम्ती भयो के।
Are you guys ready?
Yes.
सुरुमा ओके, तिमी पक्ष, तिमी विपक्ष
ओके
ल
है त।
सो फर्स्टमा कसले बोल्छ? पक्षले बोल्छ।
किन पक्षले बोल्छ?
छाडा।
के छ?
बालभन्दा ए बलभन्दा बुब्स ठुलो।
बल भन्दा
लेख्नु पनि कसले लेख्यो होइन?
ओके, I think तिम्रो चाहिँ बुब्सलाई डिफेन्ड गर, तिमीले बललाई डिफेन्ड गर। बलभन्दा बुब्स ठुलो। And your time starts now.
के पो भन्छ फर्स्टमा डिबेटमा त।
महोदय, महोदय,
सभामुख महोदय, मेरो
प्रतिस्पर्धी, प्रतिद्वन्द्वी,
प्रतिद्वन्दी।
प्रतिद्वन्दी र यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई मेरो शिर झुकाएर नमन होइन।
यसरी त 2 घन्टा लाग्छ नि त नि।
शिर झुकाएर किन भने भन्दाखेरि बुब्सको अगाडि जहिले शिर झुक्नुपर्छ हुन्छ नि, that's called motor boating होइन। अन्त हाम्रो विषय छ बलभन्दा ठुलो होइन,
के हो त?
censor, self censor
Okay.
as a man होइन, उसको जसलाई सबैले अब्जेक्टिफाई गर्छन् हुन्छ नि, केटा होस् केटी होस् हुन्छ नि होइन, किनभने छ अलिकति होइन, छ होइन। I feel म धेरै कुरा गर्न सक्छु यसले गर्दा हुन्छ नि होइन। लाइक यसो तरकारीहरू किन्नु जाँदाखेरि दाजु दिनु नि, लाइक घटाइदिनु नि होइन, होइन टमाटर, ए टमाटर होइन। अब त्यसलाई न्यु खोजेर त भएन नि त, ओए 5 रुपियाँ घटा भनेर त भएन नि त होइन, त्यो त अभियसली उसले घटाउँदैन, बट then होइन अलिकति 5 रुपियाँ। त्यही भएर I feel सब्जी तरकारी किन्नु होइन, लाइक रियल इस्टेट किन्नु
Real estate.
होइन, त्यसको लागि पनि it's very important के हुन्छ नि। किनभने रियल इस्टेट तपाईँ धम्काएर लिनु सक्छ होइन, तर इजियर।
Okay.
ए सरी, म कसलाई भनेर होइन। अरू धेरै कुरामा पनि लाइक फर इक्जाम्पल केटाहरू कुट्नु गयो अरे, बट then मलाई कसैले न्यु खोजेन होइन, किनभने म बाथरोबमा गरिरहेको थिएँ नि त त्यो सेट। बाथरोबमा के देखिन्छ?
बल्स।
अँ हेरे, so there lot of ऊ त्यो कन्ट्रोभर्सी यताउता, सो सबैजनाले गाली खायो, मैले खाइनँ कि होइन, because बलभन्दा ठुलो। Every time you're walking, running specially होइन, कुद्दाखेरि अब I can also relate हुन्छ नि, ढाड दुख्ने समस्याहरू हुन्छ होइन हाम्रो है, योजनाको हुँदैन आफै सक्यो। अब यसलाई कसरी कसरी के रिबटल गर्छ यसको? मैले केही बुझिनँ, तिमीले गर एक मिनट गर रिबटल। अब
Order, order, order. I order you to rebuttal this. तपाईँसँग 1 मिनट छ, उहाँले भन्नुभएको जुन तर्क छ त्यसमा तपाईँले वितर्क गर्नुपर्ने हुन्छ। ल, and your time starts now.
मेरा प्रतिद्वन्दीले जे तर्कहरू उठाउनु भयो त्यो सरासर नाजायज, बेबुनियाद, बिना सेन्सको तर्कहरू उठाउनु भयो।
बुब्स हो।
उहाँले भन्नुभयो बुब्स भयो भने सामानहरू किन्न सजिलो हुन्छ होइन, सस्तोमा पाइन्छ, बेसिकली कमर्स होइन।
अँ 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 अँ
तर म के भन्छु भने बल भयो भने किन्नै पर्दैन। तरकारी पसलमा तरकारीलाई ए गरेर धनियाँ चोरेछ, मैले चोरेको छु, किनकि म बलियो छु, मेरो बुब छैन।
You wish.
Time out, time out.
A yes, त्यो बाहेक त के?
Okay, order, order, order. Thank you. Thank you. होइन, सो अब 3 मिनट छ तपाईँसँग। सो बलको बारेमा तपाईँले 3 मिनटसम्म आफ्नो तर्कहरू राख्नुपर्ने हुन्छ।
ओके,
यो टाइम स्टार्ट्स now.
आदरणीय
फेरि आदरणीयबाट सुरु गरेँ यार।
सोच्दैन, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस विवादै विवाद प्रतियोगितामा मलाई बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। जज कति राम्री जज, नम्बर दिन्छ नि यसले।
नम्बर छ मेरोमा।
Phone number.
बुब्सभन्दा बलभन्दा बुब्स ठुलो कहिले पनि हुन सक्दैन होइन, किनकि हेर्नुहोस् बुब्स कस्तो हुन्छ, बल जस्तो हुन्छ। सो बुबको पनि बलै हो होइन। There is no such thing as boob, boob is a ball, बुझेनौ?
Two balls.
So everything is ball होइन। सो बलभन्दा बुब्स ठुलो भन्ने को तर्क नै सेन्सिबल छैन, किनकि
ए
होइन, किनकि बुब्स नै बल हो। At the end of the day everything is ball. पृथ्वी कस्तो? बल जस्तो।
फ्ल्याट छ। अँ कस्तो कुरा अरू।
सूर्य कस्तो छ? बल जस्तो होइन। ग्रेट खली ठुलो बलियो मान्छे होइन। अब बुब्स हुन्छ केटीहरूको, केटीहरूलाई बलियो केटाहरू मनपर्छ, किन? किनकि बुब्सभन्दा बल ठुलो।
Oh my god. I did not see that connection.
त्यसैले यी तर्कहरूका कारणले म के भन्न चाहन्छु भने without a shadow of a doubt, शङ्काको छाया बिना बुब्सभन्दा चाहिँ बल नै ठुलो हुन्छ। I think सबैजना कन्भिन्स भइसके अब चाहिँ। As a person who neither has balls nor boobs, I would rather have ball than boobs. Thank you so much.
Okay, ल 1 2 3 go.
माननीय के अरे,
गर्नु पर्दैन।
के अरे तिमी होइन, अँ तिमीलाई रङ भन्यो क्या उसले यो टपिक नै रङ हो भन्यो, मतलब तिमीलाई क्वेसन गर्यो हुन्छ नि।
सभामुख महोदय। ए ए
जजलाई त्यसरी रङ भन्नु एकदमै रङ हो क्या, हुन्छ नि होइन?
How dare you?
अरे
किनभने उसले त केही सोचेर दिएको हो नि त, उसको पनि त दिमाग छ नि त होइन है? अँ होइन, अन्त त्यसलाई रङ भन्नु चाहिँ अति नै रङ भयो नि त। त्यही भएर म चाहिँ I request you to ban this guy from further debating. Second point, तपाईँले के भन्नुभयो, केटाहरूको बल हुन्छ, केटीहरूको बुब्स हुन्छ, त्यही भएर केटीहरू केटामा एट्र्याक्टेड हुन्छ। बट आजकल in recent times lesbian population बढिरहेको छ
Oh,
because बल भन्दा होइन। त्यही भन्दै म भन्न चाहन्छु, एक त भेरी रङ उ त्यो होइन, अन्त तपाईँ तिमीलाई रङ आमा है तेरिका, त्यही त अँ ब्यान ल, thank you.
अफेन्सिभ भयो नि साँच्ची भन्यो भने त के हो?
I'll have one more comment.
सक्यो सक्यो सक्यो।
One more comment. Judge Saab, how does he support boobs जब उसले boobs भन्न पनि सक्दैन?
Okay, wait, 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 wait.
Boobs, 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 boobs,
I think we have a very clear winner of this because
boobs,
okay. तर्क सर्क भयो त he won it with one word.
boobs.
To be fair, I also wanted boobs to win.
ठिक छ। So तर्क वितर्कको हाम्रो सेकेन्ड क्वेसनमा जाऊँ होइन।
Thank you.
Okay, order order. Next केसमा पक्षमा आयुष श्रेष्ठ र विपक्षमा विश्वास तिम्सिना हुनुहुन्छ।
Yes.
ओके, ल पक्षमा हुनेले आफ्नो पर्ची निकाल्नुहोस् प्लिज।
मसला कोक विष कि वरदान?
Okay, time starts now.
हेर्नुहोस्, विश्वकै सबैभन्दा ठुलो शक्ति अमेरिकाले संसारलाई धेरै कुरा दियो, तर त्यो मध्येमा सबभन्दा ठुलो गिफ्ट संसारलाई भनेको कोका कोला हो। कोका कोला मिठो हुन्छ, चिसो हुन्छ, गुलियो हुन्छ, होइन? त्यो त्यसको जन्मसिद्ध अधिकार हो।
Coke.
तर केही दुष्ट शक्तिहरूले एसियामा लिएर आएर त्यसमा बिरे नुन जस्तो,
तिमी त फर्मा हो त, त्यही त।
एकछिन, तिमी वरदान हो bro. What are you talking about?
ए
एकछिन, एकछिन,
कन्टिन्यू कन्टिन्यू आछि, continue continue continue.
पक पक पक,
वरदान पक्ष भनेको के हो? राम्रो राम्रो कुरा।
त्यही त नि, बिरे नुन जस्तो खतरा कुरा हालेर, बिरे नुन जस्तो सही कुरा हालेर त्यसलाई यसरी इभल्भ गराइदियो। हो, कोक गुलियो हुन्छ, तर नेपाली जनताहरूले what if it could be better? So today I stand here to tell you guys that it is a Nepali innovation. It is our ingenuity that हामीले कोक हेऱ्यौँ अनि सोच्यौँ होइन अलिअलि मसला त हाल्नुपर्छ यसमा। What if it tasted like soup? What if it tasted like cold chilled soup? And then some brave guy did it. Did it. अनि त्यो यति पपुलर भयो, आजकल सबैतिर छ। मैले सोचेको डोनाल्ड ट्रम्पलाई पनि मनपर्छ अरे। डेफिनेटली मसला कोक भनेको वरदान हो, जुन स्वयं शिवजीले तथास्तु गरेर नेपालीलाई दिएका हुन्, होइन? र कुनै एक वीर मान्छेको दिमागबाट सिधै शिवजीबाट यसरी आएर नेपाली जनतालाई हामीले पस्किरहेका छौँ। त्यसैले मसला कोक वरदान हो र वरदान सिवाय केही पनि होइन। धन्यवाद।
Are you ready with 30 सेकेन्डको के अरे 1 मिनटको रिबटल।
Yes, 1 minute.
ल, and time starts now.
Firstly मेरो ओपोनेन्टले यस्तो स्टुप डाउन गर्नुहुन्छ भनेर सोचेको थिइनँ कि एउटा डिबेटमा धर्मलाई ल्याउने मान्छे हुन्छ नि, होइन? शिवजीको नाम यसरी खेर फाल्ने हो जे कुरामा पनि, होइन? ट्रम्पको नाम यसरी खेर फाल्ने हो, होइन? एन्ड कोकमा बिरेनुन मात्रै हुँदैन, मसाला कोकमा जिरा पाउडर पनि हालेको हुन्छ, त्यसको माथि पुदिना पनि हालेको हुन्छ। जब तपाईँलाई थाहा छैन तपाईँ कुन चाहिँ साइडको भनेर तपाईँ कसरी डिबेट गर्न सक्नुहुन्छ, हुन्छ नि? तपाईँको 30 सेकेन्ड त मेरो लागि तपाईँले डिबेट गरिदिनु भयो, त्यही भएर म 2 मिनट 30 सेकेन्ड मात्रै गर्छु है ल, होइन? होइन, मलाई एकदमै कन्फ्युज देखिनु भयो मेरो अपोनेन्ट, होइन? अन्त मलाई यसको लागि चाहिँ I would request you all to bring Coke, है, पाइन्छ होइन? सो त्यति भन्दै म अहिले यो यत्रो 1 मिनटमा चाहिँ म अहिले यो ल, thank you.
Okay, सक्यो, एक मिनट सक्यो। ओके, सो अब तपाईँको तर्कहरू राख्नुहोस्।
मसाला कोक विष हो, यो कसले राम्ररी भन्न सक्छ जसको नाममै विष छ? विश्वास। I know a lot about विष। I have dated a few snakes in the past, होइन? तपाईँले भन्नुभयो के अरे अमेरिका जस्तो त्यो वर्ल्ड पावरले कोक बनायो भनेर, होइन? I disagree. World power is Bhutan. It is the happiest country in the world. That is why it is the most powerful, because happiness is powerness, होइन? अन्त यो ह्याप्पिनेस केबाट आउँछ? कोकबाट आउँछ। कोकको ट्याग लाइन नै छ कोनि के ह्याप्पिनेस, होइन? जब अलरेडी कुनै चिज राम्रो छ त्यसलाई किन हाल्नु के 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 चिज हुन्छ नि, होइन? लाइक योजना कति राम्री छ, होइन? उसलाई मेकअप चाहियो? चाहिँदैन, पटक्कै चाहिँदैन, हुन्छ नि? When something is already so beautiful, ऊ not beautiful भनेर लेख्दैछ त्यसले अगेन्स्ट, होइन? When she is already so beautiful, why do we need something that is not at all required, होइन? त्यही हो, Coke is already a very beautiful thing, होइन? लाइक म किन वेट घटाउँदिनँ? Because I know I am beautiful, that is Coke के, होइन? कोकलाई थाहा छ कि ऊ ब्युटिफुल छ, त्यही भएर it is one of the most spoken word in the world. High र दुर्गेश थापापछि। Like imagine
ताली बजाइदिनु।
all Durgesh Thapa fans in the house. Imagine Durgesh थापाले भोलिको दिन गजल गाउनु थाल्यो अरे, मजा आउँदैन नि त, होइन? लाइक राम्ररी गाउनु थाल्यो नि, अचानक के हुन्छ नि त हामीलाई, because we like Durgesh Thapa as it is, होइन? But then if we add something, अगर उसले अटोट्युन हटाइदियो, त्यही हो कि masala Coke is like the autotune of Coke. के हो तिम्रो नाम? के हो तिम्रो नाम? Coke. It is not masala Coke. के हो तिम्रो नाम बहिनी परिचय पाममा, it is always Coke, it is never masala Coke, होइन? त्यही भन्दै म मेरो अपोनेन्टलाई भन्न चाहन्छु कि प्लिज कन्ज्युम गुड थिङ्स के हुन्छ नि, when it comes to music, when it comes to drinks and everything, होइन? Who is Kendrick Lamar? Who the fuck is Kendrick Lamar?
Okay, time up, time up, time up, time up. Alright, are you ready?
Ready ready.
ल, and time starts now.
मेरा प्रतिद्वन्द्वीले मलाई ठुलो आरोप लाउनु भयो, बिना कारण धर्म किन लिएर आउनु भनेर, बिना कारण दुर्गेश थापा किन लिएर आउनु, दुर्गेश हाम्रो भगवान् हो। Okay okay, why bring Durgesh Thapa? Yes, you are right, तिमीले मेरो पक्षमा कुरा गर्यौ। दुर्गेश थापाको अटोट्युन भनेको कोकको मसला हो। ओके, चाहिन्छ चाहिन्छ, त्यही भएर खतरा छ। ओके, तिमीले भुटान हो वर्ल्ड पावर भन्यौ, भुटान भने के हो? भुटान भने भुटान हो, भुटानमा के हुन्छ? मसला। One more thing, it is offensive to talk about women's makeup. This is no makeup makeup and it's beautiful. Okay, so त्यति पनि थाहा नहुने मान्छेलाई कसरी विश्वास गर्न सकिन्छ? यो मान्छेको विश्वासको वास काटेर यसलाई विष मात्रै राख्नुपर्छ, किनकि यो मान्छे टक्सिक हो।
Okay, time up. Time up. Okay, okay, that was very okay, okay, okay.
Well played, well played, well.
So लास्टको रिपोर्टरमा एकदमै स्ट्रङ स्ट्रङ तर्कहरू लिएर, विटनेसेसहरू लिएर आउनुभयो हाम्रो आयुष श्रेष्ठजीले। सो एकदमै tight neck to neck fight भइ नै सकेको थियो। It was very tough. I think यसमा चाहिँ हाम्रो मसाला कोक विष कि वरदान, त्यसमा दुईजना प्रतिस्पर्धीहरूले आफ्नो एकदमै राम्रो वितर्कहरू दिएर जानुभएको छ, तर्क वितर्क गर्नुभएको छ। एकतिर विश्वास तिम्सिनाले मसाला कोक त विष हो भनेर आफ्नो कुराहरू निकाल्नुभयो।
विश्वासको विष।
यस यस। अर्कोतिर आयुष श्रेष्ठले मसाला कोक वरदान हो भनेर आफ्नो तर्क दिनुभएको छ। ओके, मेरो फैसला म अब सुनाउँछु, मसाला कोक वरदान हो,
बु
because म पनि धेरै खान्छु होइन। यसमा तर्क वितर्क केही मतलब छैन, म धेरै अर्डर गर्छु। So I just want and like the judge is impartial, unbiased, the only bias is my own habits. ठिक छ, हाम्रो अर्को राउन्ड छ। अर्को राउन्डको नाम हो the drunken debates. The drunken debate, यसमा एउटा मात्रै टपिक हुन्छ, धेरै हुँदैन। तर ट्विस्ट is तपाईँले माथिको एक्टिङ गरेर डिबेट गर्नुपर्ने।
रक्सी स्पोन्सर नपाउँदा यस्तो हुन्छ मुला।
होइन, मैले भन्नु रक्सी अहिले, त्यही भएर हो होइन, नभए त म लोकल पनि ल्याइदिन्छु, मलाई आफै पनि बनाउनु आउँछ, म गर्ने हो प्लिज होइन। ल, it's time for drunken debates. पक्ष र विपक्षको लागि चाहिँ तिमीहरू रक पेपर सिजर गर, जसले जित्छ त्यो चाहिँ पक्ष। ओके, पक्षमा विश्वास तिम्सिना हुनुहुन्छ।
Yo, I won!
नो नो नो, पक्ष विपक्ष मात्रै हो। विपक्षमा हुनुहुन्छ आयुष श्रेष्ठ। अब चुज गर्नुहोस् हाम्रो टपिक। ल,
पहिले कसले बोल्ने हो?
पहिला पक्षले बोल्ने।
धेरै ऐना हेऱ्यो भने पाइल्स हुन्छ।
And your time starts now.
Wait, judge! धेरै ऐना हेऱ्यो भने पाइल्स हुन्छ हुन्छ हुन्छ, बुझिस्? मलाई भएको छ पाइल्स हो भा हो, डक्टरले पनि त्यही भन्यो, चिल्लो नखानु, ऐना नहेर्नु। तिमी अब डक्टरलाई त्यो भन्ने, एमबिबिएस पढेको मान्छेलाई के पढ्यो तिमीले? काहीँ न इन्जिनियर मुला। तिमीले के पढ्यो?
फार्मेसी पाइल्स फार्मेसीमा ऐना दिएछ कहिले? ऐना हुन्न फार्मेसीमा। ऐना हेऱ्यो भने के हुन्छ? पाइल्स। त्यही भएर फार्मेसीमा कहिले ऐना हुन्न। कुरा गर्छन् मलाई सीतान ल्याऊ, बरु पिरो खाऊ, पिरो पाइल्स हुन्न। ऐना कसले हेर्छ? केटीहरू। अन्त केटीहरू जहिले किन मुड अफ हुन्छ केटीहरू? किन हुन्छ? पाइल्स छ नि त उनीहरूलाई पनि, सबजनालाई piles. Every women in this world. उसले त्यही भएर ऊ कुसनमा बसिरहेको छ, कुसनमा बसिरहेको छ यो, किन यसलाई पनि पाइल्स छ। त्यो डल्लोवाला डोनट कुसन पाएन, त्यही भएर हामीले यो गर्नु। ए एसी
हातपात गर्न नपाए, हातपात गर्न नपाए।
टक मलाई भन्ने हातपात गर्नु नपाए, हातपात गर्न सकिन्छ।
एकछिन एकछिन, अर्डर अर्डर अर्डर। 8 मिनट सेकेन्ड छ, प्लिज आफ्नो अन्तिम तर्क भनिहाल्नुहोस् छिटो।
ऐना हेर्नु हुँदैन, पाइल्स हुन्छ। Thank you.
Time up, time up. Okay, that was a lot.
मैले चाहिँ ऐना हेऱ्यो भने पाइल्स हुँदैन भन्नु पऱ्यो होइन।
And time starts now.
हेर्नुहोस् हेर्नुहोस्, मेरो प्रतिद्वन्द्वीले आफै पोल खोलिसक्नु। यसले एडमिट गर्यो कि यसलाई पाइल्स छ। यसले ऐना हेर्दैन, हेर्ने भए त यस्तो हुन्थ्यो। मुख हेर्नुहोस्, यसको मुख हेर्नुहोस्, यसको दारी हेर्नुहोस्, यसको नाकको डन्डीफोर हेर्नुहोस्। कोही पनि मान्छेले ऐना हेर्छ भन्ने यस्तो देखिँदैन। तपाईँले हेर्नुहोस्, तपाईँ कति कति ऐना हेर्नुहुन्छ।
Stop doing it.
यसले ऐना हेर्दैन तैपनि पाइल्स छ। त्यसैले यो कुरा स्पष्ट हुन जान्छ कि ऐना र पाइल्सको कुनै पनि सम्बन्ध छैन।
ए, सक्यो रिबटल। ल, यस, रिबटल सक्यो।
म
आइतर तिमी विपक्षमा बोल चाहिँ।
साला जजै झ्याप्छ यार।
ओके ओके, ल अब तपाईँको आफ्नो तर्क राख्नुहोस्।
ठिक छ ठिक छ।
Okay, and your time starts now.
तिमीले जे भन्यो कि ऐना हेरेर पाइल्स हुन्छ त्यो वाया त यार। दाइ बोल्दैछ नि, दाइ बोल्दैछ नि। हेर भाइ, ए मैले यो झ्याप भएर बनाएँ भोलि फ्रेसमा नि यही भन्छु म होइन। तिमीले के बोलेको यो केटीहरूलाई पाइल्स छ्या बुब चाहिँ भन्न नसक्ने यस्तो छाडा छाडा कुरा चाहिँ गर्ने तिमी। ऐना हेरेर पाइल्स हुने भएदेखि सबै हजामहरूलाई पाइल्स हुन्छ। तिमी जहिले ऐनाको अगाडि बस्छ अनि हजाम जहिले पनि उभिएर बसिरहेको हुन्छ अनि सबलाई थाहा छ पाइल्स भएको मान्छे उभिन सक्दैन। मैले झ्याप भएर भने होइन, भोलि फ्रेसमा नि यही कुरा भन्छु म। संसारभरि ऐना छ तर संसारभरि पाइल्स छैन, बुझ्यौ नि? संसारभरि ऐना छ, कहाँ कहाँ छ? गाडीमा ऐना छ, हजाम पसलमा ऐना छ, मेकअप पसलमा ऐनै ऐना, तर कसैले पाइल्सै छैन हेर। सो ऐना र पाइल्स छैन कि कनेक्टेड। त्यसैले तिमीले जे जे भन्यौ त्यो सबै कुरा बेबुनियाद हुन्। सो हेर मेरो प्रुफ हजामहरू, केटीहरू, ड्राइभरहरू जुन ऐनाको अगाडि बसिरहेको हुन्छ, कसैलाई पनि पाइल्स छैन। त्यसैले म यो भन्न चाहन्छु कि ऐना हेऱ्यो भने पाइल्स हुँदैन। तिमीले जुन डक्टरलाई भेट्यौ त्यो सायद राम्रो डक्टर थिएन होला। तिमीले एउटा डक्टरको कुरा सुनेर अगाडि बढ्नु हुँदैन, बुझ्यौ नि? म त्यही भन्न चाहन्छु।
कम्तीमा पनि 1.5वटा डक्टरको कुरा सुन्नुपर्छ। Alright, that was it. Okay, time up. Okay, are you ready with the आफ्नो तर्कहरू?
Yes.
Alright, and your time starts now.
यो मुस
मुख चढ्ने नि, मुख चढ्ने दाइ जस्तो मान्छेले मुख चढ्छस्।
दाइ दाइ दाइ, I love you दाइ, दाइ I love you दाइ। दाइले भन्नु ऐना र पाइल्सको केही रिलेसनसिप छैन। ऐना नहेरी कसरी थाहा हुने पाइल्स भएको छ भने? फर्स्टमा चेक गर्ने भनेको ऐनामा हो। कसरी कसरी देखाउ, एक्सपिरियन्स। सेकेन्ड कुरा, हजामलाई पाइल्स भएको छैन अरे, यसो हेयरकट गर्दाखेरि त पाइल्स भएकै हजामले हो। यस्तो के हो यो, यस्तो कपाल हुन्छ अलिक राम्रो।
को बोल्दैछ? यो फुल्या कपाल हो नफुल्या कपाल हो के हो?
म बोल्दैछु पाइल्स हुन्छ ऐना हेऱ्यो भने।
पीडित। Alright. I think होइन धेरै भयो भने पाइल्स हुन्छ होला जस्तो लाग्दछ मलाई। ल मिल तिमीहरू। ओके, सो मेरो निर्णय पनि यही नै रहेको छ, ऐना धेरै हेऱ्यो भने पाइल्स हुन्छ, त्यसैले धेरै ऐना नहेरौँ। Because I said so. I said so. So ऐना धेरै हेऱ्यो भने पाइल्स हुन्छ। सो सावधान रहौँ, सतर्क रहौँ। नेपाल सरकारद्वारा जनहितमा जारी। ऐना हेरिसकेपछि र ऐना हेर्नुभन्दा अगाडि साबुन पानीले मिची मिची हात धुनु होला। सो हामीसँग अझै एउटा राउन्ड छ। यो राउन्डको नाम हो रबाज। यसमा चाहिँ तपाईँले बाजेर जित्नुपर्ने हुन्छ। दुईजनाको 3 मिनट हुन्छ। यसमा चाहिँ बाजेर जित्ने हो। जसको ठुलो मतलब जसले लास्ट वर्ड, जसले अर्को मान्छे थकायो, जसको लास्ट वर्ड त्यसले जितो।
कसरी जित्ने भन्दाखेरि बजाइदिने,
बजाइदिने?
बाज्नु लगाउने,
ए बजाइ ए
बजाउन त सकेपछि
हे फेरि पक्षमा ऊ, विपक्षमा ऊ।
ल ठिक छ ठिक छ।
ल ल तिमी चुज गर।
भ्यागुताहरू घमण्डी हुन्छन्।
सो यस हाम्रो टपिक रहेको छ भ्यागुताहरू घमण्डी हुन्छन् र घमण्डी हुन्छन्बाट पक्षमा बोल्दै हुनुहुन्छ विश्वास तिम्सिना र विपक्षमा होइन भ्यागुताहरू घमण्डी हुँदैनन्, भ्यागुताहरू मिलनसार हुन्छन्, हाम्रो बेस्ट फ्रेन्ड जुन भ्यागुता, भ्यागुता मिठा हुन्छन् भनेर कुरा गर्दै हुनुहुन्छ आयुष श्रेष्ठ। अलराइट, सो भ्यागुताहरू घमण्डी हुन्छन्, घमण्डी हुन्छन् विश्वास तिम्सिना, होइन मिलनसार हुन्छन्मा Ayush Shrestha. And your time starts now.
भ्यागु कहाँ हो?
थुक्छास मुला।
भ्यागु कहाँ हो?
भ्यागुता घमण्डी हुँदैन हेर। भ्यागुता जहिले पनि पानी परेको बेलामा हेरेर चाहिँ भ्यागुताहरू सबैजना मिलेर एकैचोटि टटर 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 गरेर हुन्छन्। त्यो मिलनसार हुन्छ, सबैजना एकैचोटि मिलेर कुरा गर्छन् होइन।
भ्यागुताको वर्ड हो भ्या, फ्रेन्च भनेको घ हो, उता भनेको मन्डी हो फ्रेन्चमा
हेर
Friends.
हो, त्यही भएर भ्यागुता इज घ मन्डी हो।
ए भ्यागुता नेपाली वर्ड हो। भ्यागुता भनेको भाग र उताबाट भ्यागुता हो, त्यो भागुता होइन त।
त्यही त, किनभने घमण्डी छ नि त उनीहरू, हुन्छ नि त।
छैन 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 त होइन त्यो
हामीले तिमीहरूसँग बस्नै छैन, हामी त उतै चाहिँ भाग्ने हो, हुन्छ नि। हामी you're not my level bro, हुन्छ नि।
होइन हामीले चाहिँ
तिमी कुनै भ्यागुतासँग कुरा गर्नु गएको छ, मुखै खोल्छ, मुख यत्रो फुल्लाएर भयो त, त्यो घमण्डी भएन त्यस्तो रिसा मान्छेहरू।
भ्यागुता त्यो मुखमा पान चपाएको भएर म एकछिन पान खान्छु अनि तिमीलाई बोल्छु भनेर बसेँ।
ऊ हेर भ्यागुता हेर उसको अनुहार, यो घमण्डी छैन,
त्यसपछि किनकि यो यो मान्छे घमण्डी हो, फुलको आँखामा फुलै संसार र यो यसले यो घमण्डी भएर यसले संसारलाई घमण्डी देख्छ, यसले मलाई पनि घमण्डी देख्छ, तिमीलाई पनि घमण्डी देख्छ।
यो झन् यो कुटुरको
यो मान्छे ऊ ऊ ऊ हेर कस्तो घमण्डी हेर होइन।
ऊ देख्यो कस्तो घमण्डी देख्यो होइन, किनभने फ्रक घमण्डी हो नि त भ्यागुता।
भ्यागुता भ्यागुता लजालु हो, भ्यागुता लजालु हो।
लजालु होइन, घमण्ड हो त्यो, घमण्डी हो, किनभने you're not my level bro भनेको हुन्छ नि होइन।
यसो गयो भने फुत्त उफ्रेर भागिहाल्छ होइन। भागुता भएको हो त्यो, इन्ट्रोभर्ट हो। तिमी नि इन्ट्रोभर्ट हो नि होइन। मान्छे यहाँ आयो भने तिमी भाग्छौ कि भाग्दैनौ?
तिमी भ्यागुता हो, तिमीले घमण्डी भन्दैछ हेर इन्डाइरेक्टली।
तिमी भाग्छौ कि भाग्दैनौ? भाग्छौ नि होइन, उफ्रेर भाग्छौ नि होइन। त्यही भएको हो भ्यागुता भने। भ्यागुता इन्ट्रोभर्ट, शान्त, उसलाई आफ्नो भ्यागुताहरूसँग मात्रै बसेर अनि त्यसपछि कफ गर्नु छ, टटर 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 टटर, पानी पऱ्यो
तिमीलाई घमण्डी भन्यो। ए नेवारी हो क्या भ्यागुता?
पक पक, तँलाई बक्स बनी लगाइदिन्छु।
काट्नु काट्नु है यो टमेन्सी।
टम एन्ड जेरी भन्नु मिल्दैन नि त। सो सो विथ ए भ्यागुता
ए त्यो केटीले पनि भ्यागुतालाई किस गरेपछि प्रिन्स भएको थियो होइन। प्रिन्सहरू के हुन्छ, घमण्डी हुन्छ,
यसले फ्रेन्च भन्यो, फ्रान्समा भ्यागुता खाइदिन्छन् खाइदिन्छन्। को घमण्डी?
किनभने बेसी घमण्डी भएर
मान्छे घमण्डी भएर,
हो
होइन।
मान्छे घमण्डी भएर भ्यागुताले घमण्डी देख्यो। भ्यागुताले अहिलेसम्म कहिले सुनेको छ कस्तो भ्यागुता जस्तो मान्छे भनेर गाली गरेको छैन होइन। किनकि किन गर्ने? भ्यागुताको त ट्रेटै छैन कि के नि, भ्यागुता चुप लाएर।
अन्त भन्छ त, गाली गर्छ, फक you भन्छ त।
यसले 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 यसको यो मान्छे नै गलत हो, यो मान्छे नै गलत।
ऊ पर्सनल एट्याक जाँदैछ है, पर्सनल एट्याक जाँदैछ
यसलाई न ल्याङ्ग्वेजको ऊ छ,
के ल्याङ्ग्वेजको?
होइन ठाउँ ठाउँमा
फकलाई फक भन्ने हो।
ए No, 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 no.
ओ तिम्रो पक्रो, तिम्रो पक्रो।
हेर डिसरेस्पेक्टेड, डिसरेस्पेक्टेड, खाँदै खाँदै बाजिरहेछ।
के
यता
Time up, time up, time up. Okay, okay. Order, order.
अहिले अर्डर अर्डर अघि चाहिँ फ्याँक्दाखेरि चाहिँ देखेन।
यो भ्यागुताको बारेमा जुन पनि कुराहरू आएको छ, म यसमा मेरो एकदमै गम्भीर ध्यान आकर्षण भएको छ होइन। ठिक भन्नुभयो, भ्यागुताहरू इन्ट्रोभर्ट पनि हुन सक्छन्, किनकि म आफै पनि इन्ट्रोभर्ट छु। सो उनीहरूलाई लाज भएको पनि हुन सक्छन्, तर म घमण्डी पनि छु। सो भ्यागुताहरू घमण्डी पनि हुन सक्छन्। र मैले सुनेको भ्यागुताहरू एकदमै मिठा हुन्छन्, मिठो हुन्छन्। सो जुन कुरा चिकन नभएर पनि चिकन जस्तो टेस्ट गर्न सक्छ, त्यो अलिअलि घमण्डी चाहिँ हुनसक्छ। सो मलाई चाहिँ लाग्छ भ्यागुताहरू थाहा छैन यार घमण्डी हुन्छ कि हुँदैन। यिनीहरूले कसरी मलाई
एकचोटि फेरि बाज्ने, एकचोटि।
एकछिन बाज्ने फेरि
कन्भिन्सै गराउन सकेनन् खासो भन्ने हो भने। Are you guys ready to go for second round? मबाट हुन्न, मैले बिस्कुट र उयो मिक्स गरेर खाएँ।
ड्र भयो।
त्यही मलाई कन्भिन्सै गराउन सकेन कि तिमीहरूले केही नयाँ पोइन्टै निकालेन, नयाँ पोइन्ट अफ भ्यू नै निकालेन। सो मैले डिसाइड गर्न सकिनँ होइन। सो म एउटा एउटा तर्क चाहिँ सुन्छु। सो तपाईँको एउटा स्ट्रङ्गेस्ट पोइन्ट जसरी भ्यागुता चाहिँ घमण्डी नै हुन्छ भनेर प्रुभ गर्नलाई, तपाईँको स्ट्रङ्गेस्ट पोइन्ट कि भ्यागुताहरू घमण्डी हुँदैनन्, उनीहरू इन्ट्रोभर्ट मात्रै हुन्, हामी मिसअन्डरस्टुड गरिरहेछौँ। सो एउटा इक्जाम्पल, एउटा जे भए पनि एउटा राख्नुहोस् एन्ड that's it. अनि म त्यो सुनेर म डिसिजन दिन्छु।
भ्यागुताहरू मिसअन्डरस्टुड नै हुन् होइन। भ्यागुताहरू इन्ट्रोभर्टहरू हुन् जो के अरे बोल्न डर लाग्ने हो, बोल्न मन नलाग्ने होइन। I think you understand होइन। उसलाई धेरै कुरा बोल्नु छ गरेर घमण्डी होइन, त्यो बोल्न खोजेको तर आँट नआइरहेको हो होइन। त्यही भएर त त्यो पानी परेको बेलामा निस्किन्छ होइन, मनपर्छ उसलाई। क्लासिक इन्ट्रोभर्टको साइन। ऊ इन्ट्रोभर्टहरू पनि झ्यालमा बसेर यहीँ गरेर बसिरहेको हुन्छ नि, खासमा उसलाई टर टर गरेर च्यादेऊ न च्यादेऊ न भनेको त्यति हो। ओके, सो भ्यागुताहरू मिसअन्डरस्टुड हुन्, इन्ट्रोभर्टहरू हुन् होइन। बोल्न मन नलागेर ऊ गरेर होइन, त्यो बोल्नु मन छ आँट नआएको, ऊ तिमीले पनि गर्छु नि कहिले गर्छु नि, त्यही त हो नि होइन। त्यही हो एक्ज्याक्ट। त्यही भएर भ्यागुताहरू घमण्डी हुँदैन, इन्ट्रोभर्ट मात्रै हुन्, मिसअन्डरस्टुड हुन्। We have to take care of them.
अब तपाईँको पालो।
कुङफु हसल हेरेको? त्यसमा भिलेन के थियो? भ्यागुता। त्यो पनि खतरा भिलेन, थाहा छ हेरेको होइन? त्यसमा त्यो लास्ट यस्तो माथिबाट आएर यस्तो यस्तो गर्छ नि होइन, त्यो भ्यागुता थियो भिलेन। भिलेन राम्रो भएर भ्यागुता भएको होइन नि, भिलेनहरू घमण्डी भएर भ्यागुता भएको होइन। इमेजिन अहिले म तिमीसँग बोलिरहेको छु होइन, तिमी मलाई के के क्वेसन सोध त, के क्वेसन सोध? राम्रो लाग्यो तिमीलाई? राम्रो लागेन नि? It felt like someone is like हुन्छ नि होइन, कस्तो रुड मान्छे लाग्यो कि लागेन होइन? म त राम्रै क्वेसन सोधिरहेको छु, भात खायो यसले त अझ गरेर, त्यही भएर I feel.
Okay, I'm sorry. यो अदालत दुवैजनाको पक्षहरू सुनेर यो अदालत के निष्कर्षमा पुग्छ भने भ्यागुताहरू घमण्डी हुन्छन्, उनीहरूलाई देख्ने बित्तिकै पकाएर खानु होला। हाम्रो अन्तिम question, would you rather watch your parents have sex for the rest of your life or join in once and stop it forever? Let us know in the comments below. This is Bibadai Bibad, हाम्रो नयाँ show. I hope you guys enjoyed it. Thank you so much, Ayush Shrestha. Complimentary hugs. आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। विश्वास तिम्सिना, बिडी कान्छा, complimentary hugs.
Thank you so much. Thank you so much. Thank you so much.
Okay, don't forget to like, share and subscribe to my channel. अनि धेरै हेरिदिनु होला, धेरै हेर्नुभयो भने रिटेन्सन रेट बढ्छ अरे। अनि हामी अरू के के टपिकमा विवाद गरौँ, तपाईँहरूलाई के के टपिक रमाइलो हुन्छ जस्तो लाग्छ प्लिज कमेन्ट्समा लिनुहोस्। अनि नेक्स्ट टाइमदेखि चाहिँ, अहिले चाहिँ मैले नै प्रिपेयर गर्नु परेको थियो, सो नेक्स्ट टाइमदेखि चाहिँ we can take your suggestions अनि तपाईँहरूले लेख्नुभएको टपिकहरू लेखेर हामी गरेर हामी विवाद गर्छौँ। अनि let us know अरू को कसलाई विवाद गरेको हेर्न मन छ तपाईँहरूलाई, हामी बेक गरेर लिएर आउँछौँ। सो हाम्रो विनर हुनुहुन्छ विश्वास तिम्सिना, बिटी कान्छा।
तपाईँलाई कुन कुन कुरामा को कसले जित्यो जस्तो लाग्छ तपाईँहरूको भ्यू त अगाडिको त मेरो डिसिजन थियो, तर let us know तपाईँहरूको लागि चाहिँ को विनर थियो। Let us know in the comments below. अनि हाम्रो विवादको लागि टपिकहरू पनि लेखिदिनु होला, राम्रो राम्रो यस्तै टपिकहरू लेखिदिनु होला। अनि will see you next एपिसोडमा। बाई।